कंग्रेसका राजुराज जोशीलाई 19,444 मतको फराकिलो अन्तरले पराजित गर्दै काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका विद्यासुन्दर शाक्य विजयी। सरकारको वार्षिक नीति तथा कार्यक्रम व्यवस्थापिका संसदमा आज पारित हुँदै। मुस्लिम समुदायको महत्त्वपूर्ण रमजान पर्व आज सुरु। अमेरिकी राष्ट्रपति ट्रम्पको हटपछि शक्तिशाली राष्ट्र G7 को बैठकमा एउटा पनि संकल्प जारी हुन सकेन। र एफए कप फुटबलको उपाधि आर्सनललाई चेल्सी 2-1 ले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका उम्मेद्वार विद्यासुन्दर शाक्य विजयी हुनुभएको छ। शाक्यले आफ्ना निकटतम प्रतिद्वन्दी कंग्रेसका राजुराज जोशीलाई 19,444 मतको फराकिलो अन्तरले जित हासिल गर्नुभएको हो। यसै सन्दर्भमा जानकारीका लागि हाम्रा सहकर्मी लक्ष्मी घिमिरे टेलिफोन सम्पर्कमा हुनुहुन्छ। लक्ष्मीजी, भर्खरै मात्रै औपचारिक रूपमा घोषणा भएको छ, अलिकति त्यसबारे जानकारी दिनुहोस् न।
दिवाजी, पक्कै पनि काठमाडौँ महानगरपालिकाको जुन बहुप्रतीक्षित महानगरपालिका मध्येको एउटा थियो, अहिले भर्खरै मात्र मतगणना जुन मत घोषणा नतिजा मतगणनाको घोषणा भएको छ वा भनौँ काठमाडौँ महानगरपालिकाले प्रमुख र उपप्रमुख पाइसकेको छ। तपाईँले भनिहाल्नुभयो एमालेका विद्यासुन्दर शाक्य काठमाडौँ महानगरपालिकाका प्रमुख पदका लागि 64,913 मत प्राप्त गरेर विजयी घोषित हुनुभएको छ र त्यसै गरी उपप्रमुखको लागि कंग्रेसकी हरिप्रभा खड्की 58,952 मतका साथ विजयी घोषित हुनुभएको छ। र यसै गरी जुन काठमाडौँ महानगरपालिकाको 32वटा ओडा थिए ती सबै ओडाको जुन एउटा उत्साह अहिले सभागृह बाहिर देखिन्छ। अहिले विजय र्याली पनि यहाँबाट सुरुवात हुने क्रममा रहेको छ र सभागृह बाहिर अहिले एक किसिमको जितको माहौल, विजय उत्सव चाहिँ जारी छ। दिवाजी,
मतगणना सकिएको केही घण्टापछि मात्रै, 6-7 घण्टापछि मात्रै यो घोषणा भएको छ, खास किन ढिला हुन पुग्यो?
पक्कै पनि मतगणना हिजो मध्यरातमै 2 बजे नै सकिसकेको थियो। यद्यपि दलका प्रतिनिधिहरूको सहमतिमा दलका प्रतिनिधि र मुख्य निर्वाचन कार्यालय जुन यहाँ छ त्यहाँको सहमति अनुसार भोलि बिहान मात्र अब घोषणा गर्ने भन्ने कुरा सहमति भएको र हिसाब गरेर रुजु गरेर त्यसलाई चाहिँ अन्तिम र आधिकारिक पुष्टि गरेर मात्र बिहानको समयमा गर्ने भनिएको थियो। यद्यपि 6 बजे घोषणा गर्ने भनेर हामीलाई जानकारी दिएको भए पनि 6 बजे नै यहाँ उम्मेद्वारहरू उपस्थित नभएका, विजयी उम्मेद्वार र अन्य कार्यकर्ता अथवा भनौँ दलका प्रतिनिधिहरू कोही पनि उपस्थित नभएको कारण केही ढिलो गरी अहिले मत घोषणा यो जुन नतिजा घोषणा भएको हो। दिवाजी,
हस्, जानकारीका लागि यहाँलाई धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी लक्ष्मी घिमिरे राष्ट्रिय सभा गृहबाट टेलिफोन सम्पर्कमा। खसेको 1,97,227 मतमध्ये शाक्यले 64,913 मत प्राप्त गर्नुभएको छ भने उहाँका निकटतम प्रतिद्वन्दी कंग्रेसका राजुराज जोशीले 45,269 मत प्राप्त गर्नुभयो। यस्तै उपप्रमुखमा भने कंग्रेसका उम्मेद्वार हरिप्रभा खड्की श्रेष्ठ विजयी हुनुभएको छ। निकटतम प्रतिद्वन्दी राप्रपाका राजाराम श्रेष्ठलाई 24,098 बढी मतले पछि पार्दै हरिप्रभा खड्की राजधानी काठमाडौँको उपप्रमुख हुनुभएको हो। कंग्रेसकी श्रेष्ठको 58,952 र राप्रपाका श्रेष्ठको 34,854 मत छ। काठमाडौँमा खसेको कुल मतमध्ये 6,183 मत अर्थात् 3.13% मत बदर भएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। यस्तै भरतपुर महानगरपालिकाको पछिल्लो मत परिणाम अनुसार प्रमुखमा एमाले उम्मेद्वार देवी गेवालीले अग्रता कायम गर्नुभएको छ। पछिल्लो मत परिणाम अनुसार गेवालीको 39,750 मत रहेको छ भने माओवादी केन्द्रकी रेणु दाहालले 38,605 मत प्राप्त गर्नुभएको छ। जारी मतगणनामा उपप्रमुखका लागि नेपाली कंग्रेसकी उम्मेद्वार पार्वती शाहले 42,586 मत सहित अग्रता कायम गर्नुभएको छ। एमालेकी दिव्या आचार्यले 36,385 मत प्राप्त गर्नुभएको छ।
सरकारको वार्षिक नीति तथा कार्यक्रम व्यवस्थापिका संसदमा आज पारित हुँदैछ। हिजो छलफलका क्रममा उठेका प्रश्नको प्रधानमन्त्री पुष्पकमल दाहालले जवाफ दिएपछि आजै पारित गर्ने कार्यसूची रहेको संसद सचिवालयले जनाएको छ। जेठ 15 गते बजेट ल्याउनै पर्ने संवैधानिक व्यवस्था र निर्वाचन आचार संहिताका कारण नयाँ योजना र कार्यक्रम बिनै कामचलाउ सरकारले आगामी आर्थिक वर्षको बजेट भोलि ल्याउँदैछ। कामचलाउ सरकारले नयाँ योजना र कार्यक्रम बिना नै सदनमा पेश गरेको नीति तथा कार्यक्रमलाई हिजो सत्तापक्ष र प्रतिपक्षी दुवैले स्वागत समर्थन गरेका थिए। संसद बैठक बिहान 11 बजेपछि बस्दैछ।
इस्लाम धर्मावलम्बीहरूले एक महिना मनाउने रमजान पर्व आज सुरु हुँदैछ। हिजै सुरु हुने भनिए पनि चन्द्रमा नदेखिएका कारण नेपालमा पर्व आज सुरु भएको इस्लामिक संघका पूर्व अध्यक्ष नजरुल हसनले बताउनुभयो। मुस्लिम समुदायका व्यक्ति एक महिनासम्म दिनभर व्रत बसेर यो पर्व मनाउने गर्दछन्। सूर्य उदाउनु अघि सेहरी खाएर सुरु हुने रोजा सूर्यास्त भइसकेपछि इफ्तार गरेपछि फुकाउने गरिन्छ। यस पर्वलाई प्रेम भाइचाराको सन्देश दिने पर्वका रूपमा पनि लिइन्छ।
दोस्रो चरणको निर्वाचनमा उम्मेद्वार मनोनयनबारे नेपाली कंग्रेस शीर्ष तहमा अहिले केही बेरमा छलफल सुरु हुँदैछ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा हुने छलफलमा दोस्रो चरणको निर्वाचनका लागि बाँकी स्थानीय तहको उम्मेद्वार छनौटबारे छलफल हुने नेताहरूले बताएका छन्। यसअघि कंग्रेसले 1 र 7 नम्बर प्रदेश अन्तर्गतका स्थानीय तहमा उम्मेद्वारको टुङ्गो लगाइसकेको छ भने बाँकी प्रदेशमा आज बस्ने शीर्ष नेताहरूको बैठकले टुङ्गो लगाउने बताइएको छ। आजको बैठकमा नयाँ सरकार गठन र समसामयिक राजनीतिबारे पनि समीक्षा हुने कंग्रेसले जनाएको छ। आन्दोलनरत राष्ट्रिय जनता पार्टीलाई मनाएर निर्वाचनमा सहभागी गराउने विषयमा आजको बैठकमा छलफल हुने नेता प्रकाशमान सिंहले जानकारी दिनुभयो। स्थानीय तहको संख्या थप गर्ने सरकारको निर्णयलाई सर्वोच्च अदालतले रोक लगाएपछि सहमतिको नयाँ विकल्पबारे आजको बैठकमा छलफल हुने सिंहको भनाइ छ।
भक्तपुरको चाङ्गुनारायण नगरपालिकाको पछिल्लो मत परिणाम अनुसार कंग्रेसले अग्रता कायम गरेको छ। मेयर उपमेयर दुवैमा कंग्रेसका उम्मेद्वारले अग्रता लिएका छन्। पछिल्लो मत परिणाम अनुसार नेपाली कंग्रेसबाट मेयरका उम्मेद्वार राजाराम खड्काले 4832 मत प्राप्त गर्नुभएको छ। उहाँका प्रतिद्वन्दी एमालेका सोम मिश्रले 4403 मत प्राप्त गर्नुभएको छ। यस्तै उपमेयरमा कंग्रेसकै सरू बानियाले 5221 मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिद्वन्दी एमालेका बिना बास्तोलाले 4574 मत प्राप्त गर्नुभएको छ।
विश्व महिनावारी स्वच्छता दिवस नेपालमा पनि आज विभिन्न चेतनामूलक कार्यक्रम गरी मनाइँदैछ। महिनावारी सम्बन्धी शिक्षाद्वारा परिवर्तन हुन्छ सारा भन्ने नाराका साथ मे 28 अर्थात् जेठ 14मा यो दिवस मनाउने गरिन्छ। महिनावारीको समस्यालाई अझै गहिरिएर बुझ्न र यसलाई उचित व्यवस्थापन गर्न यो दिवस मनाइने गरिएको सरकारवालाले बताएका छन्। दिवसका अवसरमा विभिन्न सरकारी तथा गैर सरकारी संस्थाले चेतनामूलक कार्यक्रमको आयोजना गरेका छन्। अधिकांश महिलाहरू महिनावारीबारे अझै खुलेर बोल्न नसक्ने भएकाले पनि दिवस मनाएर चेतनामूलक कार्यक्रम गरिँदै आएको छ। महिनावारी भएका महिलाका लागि आवश्यक स्वास्थ्य सुविधाको माग उठाउन र महिनावारीसँग सम्बन्धित गलत सामाजिक धारणालाई कम गर्न दिवसले सहयोग गर्ने अपेक्षा गरिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। जङ्गलबाट ल्याएको विषालु च्याउ खाएर पाल्पाको रामपुरमा 17 जना बिरामी परेका छन्। रामपुर नगरपालिका 3 गैलुकमा 6 घरका 12 जना र रामपुर 8मा एकै परिवारका 5 जना बिरामी परेका हुन्। रामपुर अस्पतालका अनुसार गैलुकका 12 जना मध्ये 2 जनालाई लुम्बिनी मेडिकल कलेजमा थप उपचारका लागि लगिएको छ। हिजो च्याउ खाएका उनीहरूलाई झाडाबान्ता भएपछि रामपुर अस्पताल लगिएको थियो। वर्षाको मौसम सुरु भएपछि जङ्गली च्याउ निस्कने र त्यसलाई तरकारीका रूपमा पकाएर खाँदा बिरामी परेको रामपुर अस्पतालले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायतको ब्रिटिस एयरवेजको प्राविधिक विफलताका कारण हजारौं यात्रुले सास्तो खेप्नु परेको छ। बेलायतको प्रमुख हिथ्रो र गाटविक विमानस्थलमा एयरवेजको आइटीमा देखिएको समस्याका कारण उडान अवरुद्ध भएको थियो। यात्रुहरूलाई सूचना समेत दिन नसकेको भन्दै ब्रिटिस एयरवेजको चर्को आलोचना भएको बीबीसीले जनाएको छ।
विश्वका 7 शक्तिशाली राष्ट्रका संगठन G7 का नेताबीच जलवायु परिवर्तनबारे एक साझा संकल्प जारी गर्ने विषयमा सहमति हुन सकेन। 6 राष्ट्रले पेरिस सम्झौताको पालना गर्ने संकल्प दोहोर्याए पनि अमेरिका पछि हटेपछि पूरा हुन नसकेको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले अर्को साता यसबारे निर्णय गर्ने प्रतिक्रिया दिएपछि बयान जारी हुन नसकेको बीबीसीले जनाएको छ। आफ्नो पहिलो विदेश भ्रमणका क्रममा रहेका ट्रम्पले पहिलोपटक G7 राष्ट्रको सम्मेलनमा सहभागी हुनुभएको हो। संयुक्त पत्रकार सम्मेलनबाट एक्कासी उठेर हिँडेका ट्रम्पले ट्विट गर्दै यसबारे निर्णय गर्ने बताउनु भएको छ। उहाँले सो सम्झौताबाट पछि हट्ने यसअघि नै बताइसक्नु भएको थियो। बाँकी 6 राष्ट्रका प्रमुखले अमेरिकी रवैयाप्रति निराशा प्रकट गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले टिप्पणी गरेका छन्।
अब खेल प्रसङ्ग। प्रधानमन्त्री कप राष्ट्रिय क्रिकेट प्रतियोगितामा आज त्रिभुवन आर्मी र नेपाल पुलिस क्लब बीच प्रतिस्पर्धा हुँदैछ। किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा बिहान 9:30 बजेपछि दुई टोली बीच प्रतिस्पर्धा हुनेछ। यसअघिका खेलमा त्रिभुवन आर्मी क्लबले उद्घाटन खेलमा पूर्वाञ्चल विकास क्षेत्रलाई 9 विकेटले पराजित गरेको थियो भने सुदूरपश्चिमाञ्चललाई 7 विकेटले पराजित गर्दै उपाधिमाथिको दावेदारी प्रस्तुत गरेको छ। पुलिस पनि पूर्वाञ्चललाई नै 9 विकेटले हराउँदै सेमिफाइनल नजिक पुगेको छ। आर्मी भने आफ्नो दोस्रो खेलमा हिजो सुदूरपश्चिमाञ्चललाई 8 विकेटले हराउँदै सेमिफाइनल पुगिसकेको छ।
एफए कपको उपाधि आर्सनलले जितेको छ। चेल्सीलाई 2-1 गोल अन्तरले हराउँदै आर्सनलले एफए कपको उपाधि चुमेको हो। खेलको चौथो मिनटमा एलेक्सिस सान्चेजले गरेको गोलको अग्रतालाई 79औं मिनटमा आरन राम्सले गोल गर्दै दोब्बर पारेका थिए। चेल्सीका लागि डिएगो कोस्टाले 76औं मिनटमा गोल गरे पनि जितका लागि पर्याप्त भएन। भिक्टर मोसेस 68औं मिनटमा रातो कार्ड खाँदै बाहिरिएपछि 10 खेलाडीमा सीमित चेल्सीका लागि फाइनल थप कठिन बनेको थियो। जाँदा मुख्य प्रसङ्गहरू पुनः एकपटक। कङ्ग्रेसका राजुराज जोशीलाई 19,444 मतको फराकिलो अन्तरले पराजित गर्दै काठमाडौँ महानगरपालिकाको प्रमुखमा एमालेका विद्यासुन्दर शाक्य विजयी। सरकारको वार्षिक नीति र कार्यक्रम व्यवस्थापिका संसदबाट आज पारित हुँदै। मुस्लिम समुदायको महत्त्वपूर्ण रमजान पर्व आज सुरु। अमेरिकी राष्ट्रपति ट्रम्पको हटपछि शक्तिशाली राष्ट्र G7 को बैठकमा जलवायु परिवर्तन सम्बन्धी संकल्प पूरा हुन सकेन। र एफए कप फुटबलको उपाधि आर्सनललाई चेल्सी 2-1ले पराजित। हवस् त प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी दिवा र म अनिल विदा माग्छौँ। नमस्कार।